आभास पनि भएको थियो। अब यसलाई कसरी यो पानीको निकास गर्ने? पानीको सोर्स छैन, पानीको सोर्स नभइकन विकल्प पनि छैन। अब काभ्रे एकीकृत खानेपानी योजना, काभ्रे एकीकृत खानेपानी योजनाको लागि चाहिँ नि अब पहल गरौँ। अब विशेष कहिले के भएको छ, कहिले के भएको छ, आफ्नो काबु बाहिरको परिस्थिति, अब कहिले ठेकदारै हिँडिया छ, कहिले चाहिँ नि अब राजनीतिकरण बनिया छ, कहिले अहिले बल्ल बल्ल केही चाहिँ नि आशा पलाउँदो भएको पनि बजार केन्द्रित छ, 8 गणेशभित्र मात्र केन्द्रित छ। अब चण्डेश्वरी खोलाभन्दा यता बनेपै देख्दैन, नेतृत्वले पनि देख्दैन। हामीलाई गर्व छ, हाम्रो उपमेयर साहबले सबै भेग र बस्तीलाई समान रूपमा हेर्ने हामीले उपमेयर पाएका छौँ। यो नै हाम्रो गर्वको कुरा हो, गरिमाको कुरा हो। हामीलाई विश्वास छ उहाँले पक्कै पनि आम नगरवासी जनता सबैले हाम्रा हुन्, हाम्रो दायित्व हो, कर्तव्य हो, जिम्मेवारी हो। यो सबैलाई समानुपातिक हिसाबले पानी खुवाउनुपर्छ, सबैलाई समान रूपमा समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने मूल्य र मान्यता राख्नुहुन्छ। त्यो मर्म र भावनाबाट चाहिँ एकदम अब नजिक हुनुहुन्छ। उहाँले केही गर्ने भन्ने इच्छा शक्ति छ। यो एउटा कृति राख्नुपर्छ र मेरो कर्तव्य दायित्व जिम्मेवारी हो भन्ने उहाँलाई बोध छ। हामीले राम्रो चाहिँ उपमेयर पनि पाएका छौँ। आज उहाँकै बाहुलीबाट चाहिँ नि शिलान्यास पनि भएको छ। हो, यसकै लागि, यही शिलान्यासको लागि हामीले हिजो चाहिँ नि जम्मा विभिन्न शीर्षकमा चाहिँ नि 5-5 लाख रुपियाँ चाहिँ नि खानेपानी शीर्षकमा पैसा राखेका थियौँ। यो छरिएर रहेको बजेट थियो। किनभने हामीले अब भोलि गएर यदि अब एकीकृत गरेर हामीले साँच्चै दलीय संयन्त्रले अथवा जनपक्षीय के अरे अब सर्वपक्षीय भेलाले र सम्पूर्ण भेग र बस्तीका चाहिँ नि उपभोक्ताहरूले यदि हामीले सहस्त्र स्वीकार्नु भयो भने हामीले एकीकृत गरेर के अरे यो पानीलाई चाहिँ नि सङ्कलन गरेर, मूललाई संरक्षण गरेर, पानीलाई सङ्कलन गरेर र समानुपातिक हिसाबले एक घर एक धाराको अवधारणा लिएर हामीले खानेपानी सम्पूर्णमा पुर्याउन सक्छौँ। बस्ती बस्तीमा, घर घरमा, हाम्रो किचनमा, हामी किचनसम्म पानी पुर्याउन सक्छौँ। यदि त्यो हो भने हामीले एकीकृत गरेर यो विभिन्न छरिएर रहेको बजेटलाई हामी एकीकृत गर्ने भनेर मैले बारम्बार हामीले वडा कमिटीमा पनि भनेको थिएँ। मैले यो कुरो उपमेयर साहबलाई पनि मैले सल्लाह गरेको थिएँ, यसरी बजेट राखिए तापनि भोलि हामीले चाहिँ एकीकृत गरेर चाहिँ एक घर एक धाराको अवधारणा लिएर पानी खानु पर्यो भने हामीले यसलाई चाहिँ समानुपातिक वितरण गर्नुपर्ने हुन्छ, अब एकीकृत गर्नुपर्ने हुन्छ। म त्यसरी चाहिँ अगाडि बढ्दैछु है उपमेयर साहब भन्दाखेरि उहाँले अगाडि बढ्नुहोस्, कसरी आम जनताको लागि राहत हुन्छ, कसरी पानी खुवाउन सकिन्छ, त्यसरी पानी खुवाउन सक्ने कुरामा एकदम मेरो साथ सहयोग र समर्थन छ भन्नुभयो। सोही मुताबिकै हामीले चाहिँ अहिले बजेट पनि हामीले राख्यौँ र 10 लाख रुपियाँ, 15 लाख रुपियाँ त्यो पैसा थियो र 10 लाख रुपियाँ ढुङ्गे मूर्ति पार्कको भनेर हामीले पर्यटकीय पूर्वाधारको लागि भनेर यो गोसेकुण्डा यो वनलाई लक्षित गरेर राखेका थियौँ। अब त्योभन्दा पनि प्राथमिकता अब खानेपानीलाई नै पहिलो प्राथमिकता भन्ने हामीलाई लाग्यो। हामीले ढल पछि गरौँला, बाटो पछि गरौँला, अरू अन्य अन्य चाहिँ पूर्वाधारका कुराहरू चाहिँ हामी गरौँला। पहिलो प्राथमिक भनेको अबको दिन भनेको हामीले जे गरिरहेका छौँ यो 5 वर्षको संयोगले, म आफू पहिलो पनि कार्यकाल पनि म वडा अध्यक्ष नै भएको नाताले पहिलो कार्यकाल र यो कार्यकालको चाहिँ कार्य अवधिभित्र हामीले धेरै कामहरू के अरे यो परिवर्तनको फिल हुने समृद्धिका लागि सम्भावना धेरै खोलेका छौँ। हामीले लाग्छ हामीले हरेक कामहरू, चाहे रातमाटी के अरे कुइकेल गाउँ होस्, चाहे गोसेकुण्डा होस्, के अरे चाहे कुइकेल गाउँ होस्, चाहे चाले डुङ्गा होस्, बुडोल यो हाम्रो पाँचकुमारी, हाम्रो बुडोल नेउपाने सबै भेग र बस्तीमा हामीले ढलका कामहरू लगभग लगभग सकेका अवस्था छौँ, बाटोका कामहरू सकेका अवस्था छौँ। अब पक्की सडक गर्ने कामहरू केही केही अब 15-20% मात्रै हाम्रो बाँकी छन् बाटोलाई पक्की गर्नको लागि। अब लगभग लगभग हामीलाई चाहिँ नि पहिलो प्राथमिकता हिजो हामीलाई बाटो थियो, हिजो हाम्रो एम्बुलेन्स र दमकल जस्ता सवारी साधनहरू पनि हाम्रो पहुँचमा थिएनन्, हामी पुग्न सक्दैनथ्यौँ, घर घरमा लिएर जान सक्ने अवस्था थिएन। ढल नालीको चाहिँ हामीलाई त्यत्तिकै सन्धि सर्पण र समस्याहरू थिए। अब अहिलेको समस्या भनेको हाम्रो खानेपानीकै प्रमुख समस्या भनेको खानेपानीको छ र खानेपानीलाई नै पहिलो प्राथमिकता दिएर खानेपानीलाई सुचारू गर्नुपर्छ भन्ने हिसाबले मैले दलीय संयन्त्र र सर्वपक्षीय संयन्त्र सम्पूर्ण भेग र बस्तीको मान्छेलाई वडामा भेला गरेँ। सबैले यसरी स्वीकार चाहिँ गर्नुभयो। वडा अध्यक्ष धन्यवाद, हाम्रो साथ सहयोग छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर सम्पूर्ण आम वडावासी, आम दलीय संयन्त्रका चाहिँ प्रतिनिधिहरू, प्रमुखज्यूहरूलाई बोलाएर मैले भेला राख्दा त्यो मनोबल र त्यो साहस मैले पाइसकेपछि साँच्चै विकासको लागि, समृद्धिको लागि कोही पनि हाम्रो वडामा बाधक रहेनछ। सबैको एक मन एकताका साथ अगाडि बढ्ने र जनप्रतिनिधिलाई साथ र सहयोग दिने चाहिँ जुन सङ्कल्प र उहाँको प्रतिबद्धता चाहिँ जाहेर गर्नुभयो, त्यसले गर्दा थप ऊर्जा पनि हामीले जनप्रतिनिधिहरूलाई मिलेको छ। सिङ्गो बनेपा नगरपालिका वडालाई मात्र नै सिङ्गो नगरलाई पनि मिलेको छ। त्यसले गर्दा नै हामीले आज त्यो 25 लाख रुपियाँ रकमान्तर गरेर 25 लाख रुपियाँको आज उ गरेका छौँ। यहाँ अघि नै भर्खर पनि हाम्रो सहयोग तथा समन्वय कमिटीको आदरणीय श्रद्धेय दाई कृष्ण बुद्ध बजगाईज्यूले भन्नुभयो, यहाँ विभिन्न अब कपोल कल्पित र भ्रामक समाचार सम्प्रेषण गरेर एकाध मान्छेहरूलाई भ्रमको खेती गरेर चाहिँ नि कसरी हुन्छ, अब यो नकारात्मक बनाउने खालको अभियानमा पनि एक खाली मान्छेहरू लागेका छन्। सायदै बिचराहरू अब हामीले सम्पूर्ण आम जनतालाई घर घरमा पानी खुवाउने भनेर एउटा अभियान लिएर सबैलाई समानुपातिक, सबैलाई सबैको घरमा, सबैको पहुँच सबैको घरमा पुर्याउने भनेर त हामीले योभन्दा ठुलो न्यायपूर्ण अरू कामहरू के गरेका हुन्छौँ? विभिन्न चाहिँ झुटको खेती गर्ने, भ्रमको खेती गर्ने, पानी सुक्छ, मूल सुक्छ, यहाँ हुँदैन, यसो हुँदैन, यहाँ उहाँ भन्ने खालका चाहिँ भ्रमको खेतीहरू पनि चिर्दै के छर्दै हिँडेका छन्। त्यो विचारहरू हामीले सम्झाएका पनि छौँ, बुझाएका पनि छौँ। कुरो यसो यसो है, तपाईँहरू यो भ्रममा नपर्नुहोस् भनेर भन्दा उहाँहरू खुसी पनि हुनुभएको छ। होइन, हामीलाई त साँच्चै यो बर्बादै हुन्छ कि भन्ने लागेको थियो भनेर पनि भन्नुभएको छ। मैले यो पनि भने, मेरो घर पनि जहाँनिर हामी डिप बोरिङ गऱ्यौँ, यही एरियालाई डिप बोरिङ गऱ्यौँ भनेर हामीले भनेका छौँ। अब डिप बोरिङको सम्भाव्यता क्षेत्र पनि यही नै हो र डिप बोरिङ गरेर हामीले पानी समानुपातिक डिस्ट्रिब्युसन गरिरहँदा यदि पानी सुक्ने हो भने त्यो पानी त मेरो पनि त सुक्छ नि। मैले पनि मूलको पानी मेरो घर अगाडि मैले आफ्नै इनारको पानी खाइरहेको छु। म पनि यहाँबाट 150 मिटर पनि टाढा छैन मेरो घर, जुन यो ठाउँबाट 150 मिटर पनि टाढा छैन। सबभन्दा पहिला समस्या त मलाई पनि त पर्ला नि, मै पनि त त्यसको शिकार हुने होला नि। र ठिकै छ, लुकेको पानीलाई निकालेर अब यसलाई हामीले व्यवस्थित गरेर आज भ्याउता र गणौला डुबिरहेको पानी परम्परागत रूपमा हामीले उपभोग गरिरहेको पानीलाई व्यवस्थित गरेर मूललाई संरक्षण गर्ने, पानीलाई सङ्कलन गर्ने र सबैलाई समानुपातिक वितरण गरेर घर घरमा पुर्याउने। कति राम्रो। पानी नपुगे जसरी पनि ऊ भनिन्छ नि, भाङ पेल धतुरो पेलले मेरो तोरीको तेल भने जस्तो जसरी पनि हामीले इनार खन के अरे डिप बोरिङ गरेर नै पानी हालेर सबैको घर घरमा पानी पुर्याउने भन्ने अभियान राखेका छौँ। अब किन चाहिँ चित्त दुखाइ गर्नु पर्यो, किन पँध्यारो मुख गर्नु पर्यो, किन पिर गर्नु पर्यो? सबैको समान हो, मान्छेले बाँच्न पाउने अधिकार सबैको छ, सबै वडावासी समान हुन् र सबैलाई समान रूपले विकास गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। मैले लामो समय पनि लिएँ। अब यो पवित्र यो पुण्य कामको लागि यहाँहरू सम्पूर्णको उपस्थितिले नै देखाइसकेको छ। साँच्चै हामीले रोजेको, खोजेको र सोचेको उपलब्धि हामीले गर्न सक्छौँ। बनेपा 6 नम्बर वडामा हामीले सम्पूर्ण घर र सम्पूर्ण घरमै हामीले एकीकृत खानेपानीको एक घर एक धारा सबैलाई समानुपातिक वितरण गरेर पानी पुर्याउने अभियानमा हामी छौँ। यो सफल हुन्छ भन्ने कुरो अब दिन कस्तो हुन्छ बिहानीले बताउँछ भने चाहिँ आजको यो उपस्थितिले नै साँच्चै हामी सफल भइसकेको कुरो आभास लिएका छौँ। सम्पूर्ण म यो वडाको वडा अध्यक्ष पनि भएको नाताले सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, पत्रकार सरहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, लगभग प्रतिष्ठित व्यक्तित्वहरू जो जहाँबाट चाहिँ उपस्थित हुनुभएको छ, यो अभियानमा सफल पुर्याउन आउनुभएको छ र आजकोदेखि भोलिसम्म सहयोगको अपेक्षा गर्दै हाम्रो श्रद्धेय व्यक्तित्व उपमेयरज्यूलाई पनि अब हाम्रो वडामा भएका सन्धि समस्यालाई नजिकबाट निहाल्नु भएको हुनाले साँच्चै अब स्पष्ट वक्ता र केही गरौँ भन्ने इच्छा शक्ति पनि राख्ने भएको हुनाले उहाँले पनि हामीलाई साँच्चै यो वा त्यो नाउँमा 8 गणेशभित्र मात्रै सीमित हुने अब हाम्रो उपमेयर होइन भन्ने मैले विश्वास पनि लिँदै गौरवान्वित पनि हुँदै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।